जय मसीह, प्रेज the Lord, नमस्ते सबैजनालाई। म चाहिँ अहिले चर्च जाँदैछु है। घाम तमतला पर्छ साथीहरू, त्यो भएर छाता ओढेर जाँदैछु। देख्नै सक्नुहुन्छ पसिनाहरू देखिन्छ देखिँदैन रहेछ दार्जिलिङले गर्दाखेरि। अनि जे होस्, म चाहिँ अहिले चर्च जाँदैछु होइन, बाटोमा हिँड्दैछु। हिँड्दै गर्दा भाइब्रेसन पनि हुनसक्छ। तपाईँहरू को को चर्च जानुभयो? सबैजना जानुहोला। अनि म चाहिँ अहिले यो चर्च जाँदैछु, किनभने अहिले मेरो विविध कारणले गर्दा अलिक ढिलो भयो। म ढिलो नै हिँड्दैछु। बाख्राहरू चराउनु पर्ने हुन्छ होइन साथीहरू, बिहानै। अनि बाख्रा चराएर ल्याउँदा ल्याउँदै आज अलिक ढिलो आयो बाख्रा। अनि खाना खाएँ, गफसफ लगाएँ। अनि त्यो भएपछि है त साथीहरू, अहिले म चर्च जाँदै गरेको अवस्था छ। आज चाहिँ म यहाँ एक्लै छु। अनि अहिले आरबत्ती भन्ने ठाउँ गएँ, पुगिसकेँ भनेपछि अनि यात्राहरू पनि धेरै नै लामो छ, करिबन 1.25 घन्टा लाग्छ। अनि अहिले 10:30 भइसकेको छ यता घडीमा, किनकि हाम्रो चाहिँ अलिक ढिलो हुन्छ। अनि ढिलो हुनुको कारण त मेरै हो, विशेष गरी मै टाइममा पुग्न सक्दिनँ। त्यो भएकोले साथीहरू है त, म अहिले जाँदैछु। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुले मलाई यस्तो घाममा पनि, तन्तलापुर घाममा पनि डोर्याउनु भएको छ साथीहरू है। घाम देख्दै हुनुहुन्छ नि, यस्तो छ। अनि छाता ओढेर हिँड्दा पनि सास चाहिँ दिपदिप हुँदैछ। अनि म अहिले बुझ्दैछु कि म मोटो नहुनुको कारण किन भन्दाखेरि मलाई परमेश्वरको अनुग्रहमा यसरी सेवाकाईको लागि हिँड्नको लागि नै तयार गर्नु भएको रहेछ। सो त्यो भएकोले गर्दा नै म चाहिँ नमोटाउन सकेको रहेछु। अनि it's okay, केही छैन, मोटाएर पनि के गर्नु छ र होइन साथीहरू। अब धेरै असहज हुने रहेछ, जिम जानु पर्थ्यो होला मोटाएको भए, बढी धेरै एक्सर्साइज कसरतहरू गर्नु पर्थ्यो होला। तर मलाई चाहिँ फिट इन गडले बनाउनु भएको छ। यतिको आफूलाई ठिकै लाग्छ। अब के गर्नु, वर्ल्ड फिल्डर पनि बन्नु छैन र त्यो पनि मेरो लेभलमा परेन। अब म अफिसियल पनि होइन, त्यो भएकोले गर्दाखेरि जे होस् म चाहिँ अब यस्तै हो होइन। अनि जे होस् कामकाज कारबाही अनि गरिरहेको हुँदा सो मित्रहरू, तपाईँहरूलाई म चर्च जाँदै गरेको सिनहरू प्रकट गरेँ। र तपाईँहरू को को कहाँ कहाँ हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त रहनुहोस्, सधैँ परमेश्वरको डरमा रहनुहोस्। मैले आज गलाती 2:20 अध्याय अध्ययन गरेको छु र म आज हाम्रो चर्चमा चाहिँ वचन पनि याद गर्नुपर्छ नि त, भरे भन्नुपर्छ चर्चमा आँखा कसले कुन कुन वचनहरू याद गरेर आयो भनेर। अनि गए हप्ता चाहिँ मैले गए हप्ताभन्दा अघिल्लो हप्तामा चाहिँ यूहन्ना 6:48 भनेको थिएँ, साँच्चै म तिमीहरूलाई भन्दछु जीवनको रोटी म हो भनेर। अनि अर्को रहेको थियो, त्यसभन्दा गए हप्तामा भनेको थिएँ, फेरि 47मा भनेको थिएँ, साँच्चै म तिमीहरूलाई भन्दछु जसले विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँछ भनेर यस्तै थियो होइन। म पनि फेरि भन्ने क्रममा चाहिँ कन्फ्युज भइहाल्छु। अनि आजको चाहिँ वचन मैले कण्ठ गरेको गलाती 2:20 हो। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन म शरीरमा अहिले जिउँछु त्यो ख्रिस्टमा विश्वास गरेर जिउँछु। उहाँले जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति उहाँले मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर यो वचन मैले कण्ठ गरेको छु। अनि तपाईँहरूले पनि गर्ने गर्नुहोस्। मेरो पनि अलिकति कण्ठको कुरा चाहिँ भन्दै जाँदाखेरि अलिक कन्फ्युज हुने बानी छ। यसो परमेश्वरको महिमा भएको होस् भन्दै यहाँहरू सबैजनालाई परमेश्वरको, यहाँ तपाईँ र मलाई परमेश्वरको धेरै बेसी आशिष मिल्न सकेको होस् भनेर म परमेश्वरसँग आशा लिएको छु। अनि धेरै बेसी भन्ने शब्द चाहिँ अहिले सिक्किमतिर बेसी बोलिँदो रहेछ। अनि म चाहिँ सिक्किम जानु पर्दैन, सिक्किममा भएको हाम्रो सम्पूर्ण साथीहरू फेसबुकमा जोडिनु भएको, अब हाम्रो पिएलटी भयो, त्यसै गरी उहाँकै बहिनी के रोज छ कुनै, पहिले चाहिँ दन थियो, अहिले चाहिँ रोज बनाउनु भएको रहेछ उहाँहरू। अनि थुप्रै थुप्रै साथीहरूसँग म भिडियोहरूमा कनेक्ट हुन्छ, भिडियोहरूमा भनौँ न, अब प्रत्यक्ष त उहाँहरू व्यक्तिगत इन्डिभिजुअली त उहाँहरूले मलाई चिन्नुहुन्न, म चाहिँ उहाँहरूलाई उहाँहरूकै भिडियोद्वारा चिन्छु। अनि अहिले चाहिँ लेप्चा साथीहरूसँग पनि निकै फ्यान भइसकेको छु म। अब त्यो मौसमले गर्दा कहिले नेवार श्रेष्ठहरूसँग फ्यान हुन्थेँ, कहिले लेप्चा, कहिले साम्पाङ राईसँग, कहिले वान्तावा राईसँग होइन। अनि यो हुने क्रम चाहिँ बढिरहेको छ। अनि अब यस चाहिँ नि मान्छेहरूको क्यारेक्टर र उहाँहरूको चाहिँ नि कलामा डिफ्रेन्ट हुने कुरा रहेछ। It's okay, सबैजनालाई धेरै नै मैले एकहोरो बोलेको सुनिदिनु भयो। तपाईँ हामी सबैलाई परमेश्वरले धेरै बेसी आशिष दिनु भएको छ। र अब म भन्ने अहिलेलाई बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ है त साथीहरू। म चाहिँ अहिले वाकिङ हिँड्दैछु होइन, रोडहरूको पुरा बाटो नभएकोले अनि अनेस्टली भन्नुपर्दा, इमान्दारिताको साथ भन्नुपर्दाखेरि मेरो पनि साधन छैन। अनि त्यसो भएकोले गर्दाखेरि म अहिले सङ्गति जाँदैछु है त साथीहरू। बाटोमा अब त्यो पुग्न त धेरै समय लाग्छ, अब धेरै बेर तपाईँहरूलाई म भिडियोमा प्रस्तुत गर्न चाहदिनँ। सबैजनालाई जय मसीह, have a blessed day.